28औं स्थापना दिवसको भव्य समारोहका श्रद्धेय अध्यक्ष, यसै संस्थाका युवा व्यक्तित्व, युवा नेत्री, डाइनामिक पर्सनालिटी आदरणीय मुना प्रसाईज्यू, मुना प्रसाई तिमसेनाज्यू। त्यसै गरी हाम्रो प्रदेशकै नियमकारी निकायको अभिभावक, प्रदेश सहकारी रजिस्ट्रार तथा प्रशिक्षण कार्यालयका प्रमुख श्रद्धेय रजिस्ट्रार साहब भूपेन्द्र खनालज्यू, जो भर्खरै नभई नियुक्त नै हुनुहुन्छ यस जिम्मेवारीमा, उहाँको 100 दिनसम्म पुगेको छैन। आज यस भव्य समारोहमा उपस्थित राष्ट्रिय सहकारी ब्याङ्क लिमिटेडका सञ्चालक, नेप्सुनका पूर्व उपाध्यक्ष, राष्ट्रिय सहकारी महासङ्घका पूर्व सञ्चालक, यसका संस्थापक अध्यक्ष, इटहरीका एउटा ब्रान्डेड व्यक्तित्व आदरणीय अमृता दिदी, त्यसै गरी जिल्ला सहकारी सङ्घ लिमिटेड सुनसरीका अध्यक्षज्यू जो गइसक्नु भएको छ, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, आज यहाँ उपस्थित सामाजिक हिसाबले, उमेरको हिसाबले, व्यक्तित्वको हिसाबले यहाँका गत्यात्मक सदस्यज्यूहरू, म आफ्नोले नेतृत्व गरेको, प्रतिनिधित्व गरेको निकाय सुनसरी सदस्य कार्यालयका इन्चार्जज्यू, यहाँको व्यवस्थापन साथीहरू, सञ्चालक समितिका साथीहरू र मैले व्यक्तिगत हिसाबले मान्नुपर्ने मेरा आदरणीय बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, समय निकै अगाडि बढेको छ। हामी 3 घन्टा लगभग एउटै काममा छौँ। अब थोरै मात्रै मान्छे हुनुहुन्छ, त्यसैले यहाँ धेरै कुरा गर्नुभन्दा पनि आजको यस औपचारिकतालाई पुरा गरेर यहाँले गर्नुभएको यो अत्यन्तै उत्साहप्रद, अत्यन्तै राम्रो कार्यक्रमको जस यहाँ सम्पन्दै हामीले सानो अवसर दिनुभएकोमा धन्यवाद दिएर फर्किनुपर्छ भन्ने लागेको छ। म स्वास्थ्यको हिसाबले अलिकति केही दिनदेखि अस्वस्थ छु, मेरो घाँटीकै समस्या भएको छ, त्यसैले गर्दा मैले बोलेको भाषा नबुझिन सकिन्छ, आशयको आधारमा म बुझिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। म लामो समयदेखि सहकारी क्षेत्रमा लागेको कारणले यहाँ उभिसकेपछि दुईटा कुरा, दुईटा काम दिने कुरा, दुईटा टिप्न लागेका कुरा गरेर जानु मेरो कर्तव्य ठहरिन्छ। त्यसकारण पनि सङ्ख्या थोरै भए पनि म एक दुईवटा कुरा राख्ने अनुमति चाहन्छु। सर्वप्रथम त यो भव्य समारोह अत्यन्तै सफलताका साथ सम्पन्न भएको छ। आगामी दिनहरू पनि यो संस्थाको उत्तरोत्तर प्रगति होस् भन्ने म शुभेच्छा र शुभकामना व्यक्त गर्न चाहन्छु। महिला साकु इटहरी आजको नाम होइन, आज 28औं वर्षमा प्रवेश गरेको छ। आजका दिनसम्म आइसक्दा यो इटहरीको सहकारीको एउटा ब्रान्ड नेम हो। त्यसलाई पनि अहिलेको जेनवाई पुस्ताका मुनाजीले पछिल्लो समय अझ राम्रो यसको व्यवस्थापीय पक्षमा कुशल नेतृत्व जानुभएको हामीलाई आएको छ। यसभन्दा अगाडि पनि राजनीतिक, सामाजिक अगुवा व्यक्तित्वहरूले यसलाई नेतृत्व गर्नुभएको थियो। त्यसैले गर्दा यो यहाँ इटहरीमा मात्र होइन, देशैभरि एउटा नाम कहलाएको एउटा संस्था मानिन्छ। त्यसकारण यसले आफूले गरेका काम कारवाही र प्रतिष्ठाहरूलाई जोगाएर राख्नुपर्ने र फेरि थप उत्कृष्टता कायम गर्नुपर्ने यसमा थप जिम्मेवारी रहेको छ। महिला साकु इटहरी हामी नेप्सकुनसँग धेरै पहिलादेखि परिचित छ। नेप्सकुनका थुप्रै कार्यक्रमहरूमा यो आबद्ध छ। यहीँबाट प्रतिनिधित्व गरेर नेप्सकुनको उपाध्यक्षसम्मको जिम्मेवारी यहाँका संस्थापक अध्यक्षले लिनुभएको छ। त्यही जिम्मेवारीको ख्यातिबाट उहाँ राष्ट्रिय सहकारी सङ्घमा जानुभएको छ, राष्ट्रिय सहकारी ब्याङ्कमा जानुभएको छ र अहिले पनि अन्य सामाजिक क्षेत्रमा जानुभएको छ। यसले खालि सहकारीको कारोबार मात्रै गरेको छैन, आफ्ना आफूसँग सङ्गठित महिला सदस्यहरूलाई उद्यमशीलतातर्फ प्रेरित गरेको छ। यसले महिलाहरूको नेतृत्व विकासमा ठुलो योगदान पुर्याएको छ। यहाँका महिलाहरू विभिन्न सङ्घ संस्था निकायमा टोल विकासदेखि लिएर माथिल्लो निकायसम्म नेतृत्वमा हुनुहुन्छ। त्यो नेतृत्वमा जानका लागि योगदान पुर्याउने, इनपुट दिने भन्छौँ, त्यसलाई हामीले चाहिँ प्रोत्साहित गर्ने काम पनि र केही सिकाइ गर्ने काम पनि यही संस्थामा भएको अभ्यासबाट भएको छ भन्ने हामीलाई लागेको छ। यसले एउटा सहकारी संस्कृति विकास गरेको छ। विभिन्न प्रकारका अहिलेको विषम परिस्थितिमा पनि, राजनीतिक परिस्थिति विषम भएको, आर्थिक परिस्थिति विषम भएको, वित्तीय व्यवस्थापनको कठिन परिस्थिति आइरहेको, राजनीतिक संस्कृति र कूटनीतिक सम्बन्धहरू धाराशायी अवस्थामा भएको अथवा सङ्कटकालीन अवस्था रहेको बेलामा यसले आफूले मात्रै विकास नगरिकन अब महिला सहकारी इटहरीले आफ्नो आसपासका आफूसँग लय मिल्ने संस्थाहरूसँग समन्वय गरेर ती संस्थाहरू पनि एउटा ट्र्याकमा ल्याउनु पर्ने गहन जिम्मेवारी रहेको छ। यस संस्थाको अहिले पनि सदस्य राष्ट्रिय सहकारी सङ्घको सञ्चालक हुनुहुन्छ योगमायाजी, अहिले पनि जिल्ला बचत तथा ऋण सहकारी सङ्घको अध्यक्ष हुनुहुन्छ योगमायाजी। त्यसकारण यसरी अत्यन्तै डाइनामिक लिडरहरू निर्माण गर्ने काममा गरी पुर्याएको योगदानप्रति र अहिले यहाँहरूको प्रतिवेदन हेर्दा, गत सालको प्रतिवेदन हेर्दा, त्यहाँभित्र कुराको अध्ययन गर्दा र म आएदेखि अहिलेसम्मका विभिन्न घटना परिघटनाहरूको अध्ययन गर्दा यसले पुर्याएको योगदान र जिम्मेवारीप्रति म यहाँको व्यवस्थापन संस्थाको सञ्चालक समिति र यो संस्थालाई यो अवस्थामा ल्याइ पुर्याउन योगदान पुर्याउने सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि प्रशंसासहित हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मलाई थाहा छ कि घर परिवारको ठुलो जिम्मेवारी लिनुभएको दिदीबहिनीहरू यहाँ हुनुहुन्छ, धेरै त गइसक्नुभयो, उहाँहरूलाई फर्किन हतार भएको छ। तर पनि दुईटा कुरा के भन्न जरुरी छ भने म एउटा प्राविधिक व्यक्ति पनि हुँ। करिब 100वटा जति सहकारी संस्थाहरूसँग यस्तै इन्ट्रेक्सनको हिसाबले कुनै न कुनै सम्बन्ध हिसाबले म पुग्ने गर्छु, त्यहाँ छलफल गर्ने गर्छु। म छलफल गर्दा उहाँहरूको कोर प्रब्लम के हो, त्यो कोर प्रब्लमसँग बसेर छलफल गर्ने गर्छु। यो यसरी छलफल गर्दै आउँदा मैले के पाएँ भने महिलाहरूद्वारा सञ्चालित सहकारी संस्थाहरू अहिले पनि धाराशायी छैनन्, अहिले पनि राम्रोसँगले क्रियाशील छन्। होला त्यहाँको व्यवस्थापन कमजोर होला, त्यहाँको डकुमेन्टेसन कमजोर होला, त्यहाँको अन्य कुराहरू केही कमी कमजोरी होला, त्यो व्यवस्थापन कमी कमजोरी हो, तर उहाँहरूको नियतमा कमी कमजोरी छैन। त्यसले गर्दा ती संस्थाहरू चाहिँ अहिले पनि राम्रोसँगले गइरहेका छन्। यस पालि यस पटक यिनी महिलाहरूले चलाएका सहकारी संस्थाहरूमध्ये उत्कृष्ट कोशी प्रदेशकै उत्कृष्ट व्यवस्थाको रूपमा यसै संस्थाकी व्यवस्थापक सिइओ के भन्ने गरेको छ, प्रमुख कार्यकारी अधिकृत नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ, जो नेपालको एउटा अन्तर्राष्ट्रिय जगतसम्म पत्याएको र मान गरेको नियमकारी निकायसम्म पत्याएको एउटा अभिभावक सङ्घबाट कोशी प्रदेश उत्कृष्ट व्यवस्थापकमा सम्मानित तथा पुरस्कृत हुनुभएको छ। म जुनिसाजीलाई हार्दिक हार्दिक पुनः बधाई भन्न चाहन्छु र म कृपया जुनिसाजीलाई 1 मिनट अगाडि आइदिएर आजका प्रमुख अतिथि रजिस्ट्रारजीबाट खादाबाट सम्मानित भइदिएर पुनः हाम्रो सम्मानलाई अनुमोदन गरिदिनको लागि आजका प्रमुख अतिथिलाई म हार्दिक अनुरोध गर्दछु।